टाइगर पोखरा भई उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा 2056 साल असोज 15 गते जन्मिएका नेसन पुन मगर बुबा यमबहादुर बुद्धुजा पुन मगर र ममिता बुद्धुजा पुन मगरका जेठा सन्तान हुन्। परिवारमा उनीसहित बुबा आमा र एक बहिनी छिन्। विगत लामो समयदेखि पोखरामा बस्दै आइरहेका नेसनका बुबा आफ्नै भाइको बेनी जमसम गुड्ने गाडी चलाउनुहुन्छ भने उनकी आमा मनोकामना स्कुलमा मोन्टेसरीदेखि नर्सरीसम्मको अध्यापन गराउनुहुन्छ। सानोमा निकै चुलबुली नेसन बाजागाजा भनेपछि भुतुक्कै हुन्थे। घरमा बुबाले किनेको मादल आफै बजाउँथे अनि जोडतोडले भाका हाल्थे। गाउँमा कुनै नौलो बाजा देखे कि उनी नजिक जान्थे र कसरी बज्दो रहेछ भन्दै आफ्नै तालमा बजाउन थाल्थे। नेपाली लोकबाजा र सङ्गीतप्रति बढी नै लगाव राख्ने नेसन होमवर्क छिटो छिटो सकेर नाच्न गाउन कुदिहाल्थे। सङ्गीतप्रतिको यो मोह देखेर 6 कक्षामा हुँदा उनका बुबाले उनलाई गिटार किनिदिए। बाजा नौलो भएकोले उनी घर छेउको दाईसँग बजाउन सिक्थे। सङ्गीत भनेपछि मरिहत्ते गर्ने नेसन विद्यालयमा हुने हरेक जसो अतिरिक्त क्रियाकलापहरूमा सधैँ प्रथम हुन्थे। एसएलसीसम्मको अध्ययन आमा कार्यरत विद्यालय मनोकामना इङ्ग्लिस बोर्डिङ स्कुलबाट पुरा गरेका नेसन एसएलसी पछिको 3 महिना जोजिमु म्युजिक सेन्टरमा भर्ना भए। त्यहाँबाट सुरु भयो नेसनको औपचारिक गायन यात्रा।
मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू।
कलेज पढ्दा उनी मनसुन ब्यान्डमा आबद्ध भए। ब्यान्डसँग उनले पोखराका थुप्रै रेस्टुरेन्ट र बारहरूमा गाउन थाले। केही वर्ष उक्त ब्यान्डमा काम गरिसकेपछि नेसन MP4 नामक ब्यान्डसँग जोडिए। यसरी उनले थुप्रै स्टेज प्रोग्रामहरू मार्फत आफ्नो कला र गला दुवैलाई तिखार्दै लैजाने मौका पाए। त्योभन्दा 5 वर्ष अघि उनी ग्लोबल सिङ्गिङ कम्पिटिसनमा फर्स्ट रनर अप भएका थिए। नेसन नेपाल आइडल सिजन 2 मा पनि सहभागी भएका थिए। थिएटर राउन्डसम्म पुगेर बाहिरिएका नेसन त्यसपछि अर्को सिजनको तयारीमा बसे। नेपाल आइडल होस् या अन्य रियालिटी सोमा जाँदा तयारी गरेर जानुपर्ने बताउने नेसनले पोखरा अडिसनबाट धमाकेदार प्रवेश पाउँदै आइडलको मञ्चमा बलियो कमब्याक गरे। विभिन्न चरणहरू पार गर्दै नेपाल आइडलको उत्कृष्ट 4सम्म आइपुगेका नेसनले लगातार धमाकेदार प्रस्तुतिहरू दिइरहेका छन्। अघिल्ला चरणहरूमा नेसनले रक पप गीतहरू प्रस्तुत गर्दा युवा पुस्तालाई मात्र लक्षित गरी गीत गाए भन्नेहरू धेरै थिए। तर जब उनले नेवारी भाषाको गीत गाए, मान्छेहरू नेसनलाई सङ्गीतको क्षेत्रमा बहुप्रतिभाका धनीको रूपमा समेत चर्चा गर्न थाले। उत्कृष्ट 10मा छनौट भए ताका प्रस्तुतिहरूमा नेसनले बालबालिकादेखि बुढापाकासम्मले रुचाउने खालका चर्चित लोकगीतहरू प्रस्तुत गरे। यसरी लोकप्रियताको शिखरमा एकपछि अर्को सिँढी चढिरहेका नेसनले गीत मार्फत घुमाउरो तरिकाले आफ्नै क्षेत्रको पनि प्रचार प्रसार गरिरहेका छन्। पप गीतलाई लोकलय र नेपाली लोकगीतलाई पप लयमा ढालेर नेपाली सङ्गीतलाई उचाइसम्म पुर्याउने अग्रज गायकहरूको सिको गरिरहेका नेसनले हालसम्म सर्वाधिक भोट प्राप्त गर्ने र उत्कृष्ट प्रस्तुतिका थुप्रै अवार्डहरू समेत हात पारिसकेका छन्। अत्यन्तै बहुप्रतिभाशाली गायक नेसन पुन मगरलाई आगामी प्रस्तुतिहरूका लागि हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना।